स्पष्ट भन्नुपर्दा उज्यालो नेपाल पार्टी भित्र बनाउँदा बनाउँदै त्यताको विचार सिद्धान्तमा मेरो विमति भइसकेपछि म अहिले संयुक्त पहिचानवादी मोर्चाको सङ्घीय सदस्य अनि तामसालिङ प्रदेश समितिको पनि चोहोको नाताले म यसमा प्रवेश आज वैधानिक गरेको।
ए, उज्यालो नेपाल पार्टीमा तपाईँको त्यहाँ विमति भयो कुलमानजीको पार्टीमा।
त्यो कुलमानजीको पार्टी नै होइन हजुर, त्यो अनुप कुमार उपाध्याय हो नि अध्यक्ष त।
कसको पार्टीमा?
अनि कुलमानको पार्टी कसरी कुन वैधानिक
होइन, कुलमानजी त अहिले मन्त्री हुनुहुन्छ, अध्यक्ष बन्न नमिलेर मन्त्रीबाट निक्लिने बित्तिकै त चुनाव हुने बेलामा त उहीँ अध्यक्ष हो नि। कुलमानको पार्टी उज्यालो नेपाल अभियानका अभियानकर्ता भनेर त्यति त सामान्य मान्छेले पनि बुझ्ने कुरा हो नि।
तपाईँले जुन कुरा राख्नु भएको छ, कानुनी प्रक्रियाले अध्ययन गर्ने हो भने वैधानिक बाटो हुन्छ, पार्टीको वैधानिक हुन्छ। तपाईँको अध्यक्ष बनेर अहिले कसको नाममा दर्ता गरेको छ उज्यालो नेपाल पार्टी? उहाँले अभियान चलाउनु भएकै हो, ओमनबाट उज्यालो अभियान भनेर उहाँले घोषणा पनि गर्नुभएको हो। तर राजनीतिक सङ्गठनको रूपमा त अनुप कुमार उपाध्याय अध्यक्ष हो कि होइन?
केही समयपछि त कुलमान आफै आउनुहुन्छ नि।
अनि के कस्तो हो केही समय पछाडि अनि
अहिले त सरकारका मन्त्री हुनुहुन्छ, यसरी पार्टीमा आपत हुन नमिलेर होला,
ए दुइटै डुङ्गामा खुट्टा हाल्न पाउँछ?
त्यही भएर त आउनु भएन नि अध्यक्ष बनेर।
एकछिन उहाँलाई मन्त्री पनि चाहिने, पार्टी मेरो भन्ने, अनि त्यो भ्रम सिर्जनाको खेती गर्न पाउँछ अहिलेको डिजिटल जमानामा?